म चाहिँ घरबाट अहिले भर्खर निस्केर शान्ति चोकमा आइपुगेको छु। हुस्से लागेर मेरो अहिले बिस्तारै आउँदा पनि आँखामा पुरै आँसु आइसक्यो होइन। सोमबस चाहिँ भन्नुहुन्छ ए 70-80को स्पिडमा कुदेर आइज, कसरी कुद्ने यार। अहिले बिस्तारै आउँदाखेरि त यहाँ पुरै आँसु आइरहेको छ होइन, पुरा जाडो छ। मैले 2-3 खाप लुगा लगाएर हिँडेको छु र पनि पुरा छातीमा चिसो आइरहेछ। सोमबसले चाहिँ पुरा रिसाउँछ नि त केटाहरूलाई सबैलाई। आज हाम्रो 20 वर्ष पछाडि खुट्टामा पढेका, कलेज पढेका साथीहरूको भेटघाट कार्यक्रम छ इटहरीमा। म इटहरी हुर्किँदैछु, तर यहाँनिर चाहिँ जाडोले म हिँड्न सकिनँ। सोमबस चाहिँ रिसाएर लाल बजारमा पुरा फायर भएर बसिरहेछ। हेरौँ अब गएर अब माफी गर्छ कि गर्दैन हेरौँ है त।
पुरा फायर भएर सोम
उहाँको ढिलो भइसक्यो न,
जाउँ त लु।
हिँड
पुरा सोम बस फायर भइरहेछ है आज।
ए उनीहरू
एक घन्टा ढिलो भयो है। खोइ त अनि
जानुभयो, हिँड न, स्टार्ट गर न।
अनि खोइ त ऊ चाहिँ
गइसक्यो नि बेलाहरू, तिमीलाई ढिलो गरेर आएर हुन्छ। म पनि यहाँ साथी आयो हिँडेन।
कोसँग गयो?
भिडियो
पुरा फायर भइरहेछ यहाँनिर।
ढिलो भइसक्यो, अहिले आउँछ मलाई।
ए बाइक नलाने?
न
कोसँग गयो ऊ के अरे ऊ चाहिँ?
प्रेमा गाडीमा गइसक्यो नि,
अनि बाइक नलाने?
बाइक हुनु पऱ्यो नि त बाइक।
एकछिन एकछिन उफ्रिनु नि।
घरको काम गर्ने केटाहरू त कामै लाग्दैन नि, मलाई घरकै कुचो बोल्ने हिँड्छ नि त हुन्छ।
पुरा फायर भएर नरिसाउ न यार, नरिसाउ।
हिँड न छिटो, लु हिँड, ढिलो भइसक्यो।
ल ल ल ल।
ढिलो भइरहेको
प्रेमा कहाँ पुग्यो? पुगिसक्यो?
घरको काम गर्दैन
ए जा।
भरे। ल हेर,
के अरे रिस आएन।
केटाले घरको काम गर्छ, केटाले त आफ्नो काम गर्ने हो।
गाइज आज सोम बस चाहिँ पुरा फायर छ है। आज सोम बस रिसाएर रिसाएको रिसाएको छ होइन।
छिटो हिँड न यार।
यस्तो जङ्गलमा आइपुगेको छ। यस्तो दामी जङ्गल छ यहाँ।
ए ढिलो बनाइदियो मैले,
मलाई चाहिँ एकदमै धेरै चाहिँ यहाँ भिडियो बनाउन मन लागिरहेछ होइन।
ढिलो भइसक्यो, हिँड न भएन।
सोमजी रिसाएर फायर छ। हामी चाहिँ अब यहाँ चतरा कटिसकेको छौँ।
जङ्गल देख, यो जङ्गल यो
चतरा कटिसकेको छौँ। चतरा र इटरीको बिचको जङ्गलमा छौँ। अब यहाँबाट हामी जाँदैछौँ इटरीतर्फ। इटरीमा हाम्रो भेटघाट कार्यक्रम छ 20 वर्ष पछाडिको कलेजको साथीहरूको। 20 वर्ष पछाडि भेटघाट गर्न भनेर हामी चाहिँ जमर्को गरिरहेका छौँ र जाँदैछौँ।
ल उतै बनाउनु, उतै बनाउनु,
यस्तो रिसाएर फायर छ हाम्रो सोमबोस चाहिँ। सोमबसको आयोजना हो यो, त्यही भएर चाहिँ रिसाएर छ होइन।
छिटो। ल हेर त फेरि मलाई अल्छी लागिसक्यो। हिँड न भयो,
अब त पुगिहाल्यो नि त। 9 बजे कति बजे हेर्नु त एकचोटि
8:45 भइसक्यो नि, अन्त म्यानेज गर्नु पर्दैन।
त। ए जे जे हुन्छ त्यही त्यही बस्ने हो, अनि जे जे भेटिन्छ त्यही त्यही खाने हो, अनि छुट्ने हो।
ल ल छिटो, ल ल स्टार्ट गर, ल ल ल, तिम्रो त्यो थुत्रुमा।
ल अब हामी जाँदैछौँ है त इटरीतर्फ।
ल ल ल ल ल ल ल लु फास्ट।
यस्तो दामी ठाउँ छ, जङ्गल भ्लग दामी छ, जङ्गल भ्लग दामी आउँछ। मरिन्छ हौ बढी हल्लियो हो गेट भनेर थाहा छैन कता कता हो रिसोर्ट भन्दैछ केटाहरूले। गएको रिसोर्टमा पैसा उडाउने हो केटाहरूले, टन्न पैसा बोकेर आए जस्तो छ।
भाइ
देखिएला नि त।
हामी यहाँ डेलो ठाउँमा आइरहेको थियौँ, कहाँनिर ठाउँ
के होला यो?
गेट गेट ठाउँमा आइसक्यो।
आउँदैछ ऊ तल पुलिस हो। ए दुनियाँको छ यही रहेछ। सट्टै भित्र पस्ने हो, कता कता घुम्ने हो।
ल हिँड जाऊँ भित्र।
पखन त के हतार गरे।
ल हामी चाहिँ चारैजना मात्रै भयो, त्यहाँ त टुरा
अँ के साह्रो
त्यही त
टिम्पो
फर्स्टमा हौ, फर्स्टमा
हामी
भयो त
भएछ,
नै फर्स्ट हो त।
होला।
फर्स्टमा भएछ आज लु।
म चाहिँ बसेँ, मलाई पनि रिस उठिसकेको छ, कोही
हेलो,
छ्या, बस्दा बस्दा हो न।
आउँदैन, फोन गर्छु।
कहाँ हो तपाईँ?
तपाईँहरू त टाढाको हो नि त, तपाईँहरू टाढाको कि म त त्यहीँको हो नि त।
ए रिसोर्ट चाहिँ ल हामी रिसोर्ट आइपुगेको अवस्था, हामी रिसोर्टमा आइपुगेको अवस्था हो यो। ठाउँ चाहिँ दामी नै रहेछ यहाँनिर, पुरै बोटिङ सोटिङ गर्ने। यो चाहिँ रुम रहेछ यहाँनिर।
रोस्ट बनाउने काम त तपाईँहरूले गर्नुहुन्छ।
रोस्ट चाहिँ हामी गरिदिन्छौँ।
सेकुवा चाहिँ नआउनु भयो।
रोज सेकुवा चाहिँ के, ए रोज चाहिँ के 20 वर्षपछि त भेट हुँदैछौँ।
20 वर्षपछिको ग्यादरिङ हो हाम्रो।
यसो भेटघाट गरेर
हाइलाइट चिप एन्ड बेस्ट चाहिँ भन्नु त।
ल ठिक छ ल। तपाईँ आज रिसोर्टमा हामी भेट हुँदैछौँ, तर रिसोर्ट चाहिँ राम्रै रहेछ क्या।
रिसोर्ट राम्रो।
ए गाइजहरू हल्ला, एकचोटि हल्ला हल्ला दिउँ हल्ला। हाम्रो 29 जनाको टोली छ यहाँनिर, कलेजका साथीहरू। अटिन्छ अटिन्छ, यी यसरी अटाउने हो क्या। गोदावरी रिसोर्ट भने को मान्छे हो यो फेरि?
हो कि साहब हो?
यो कालो कोट लाउने मान्छे को हो यार?
अब गायकजी पो।
के हो यार? अब सेतो कोटवालाहरूको पालो आयो है। कालो कोटवालाहरू अगाडि गयो, सेतो कोटवालाहरू आउँदैछ। ऊ अर्को दुईजना कालो कोट आउँदैछन्, कालो कोट। टोलीहरू आउँदैछ बिस्तारै बिस्तारै। टोलीहरू ढिलो गऱ्यो हो। हामी चाहिँ यो रिसोर्टको वरिपरि भिजिट गर्ने क्रममा छौँ। कालो कोटहरू छोडियो यार पछाडि।
अनि त्यो हाम्रो के अरे एउटा के निरञ्जन कि निराजन के कोइराला भन्ने निराजन हो।
निराजन निराजन
अनि त्यो मान्छे त एसपी कि एसएसपी के भएर जाने भन्ने केटाहरू को खोइ राजन चाहिँ हो।
होइन, राजन सापकोटा।
साथी साथी गयो अरे क्या,
अब रञ्जन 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 चाहिँ के अरे बस्नेत
कहाँ ए
उसको साथी हार्ट एट्याक भएर मऱ्यो अरे हिजो, त्यही भएर उता व्यस्त
हो।
रञ्जन बस्नेत होइन, त्यो पनि फेरि एकदमै दुवा हुँदा
छ अरे क्या।
गेस्ट निमन्त्रणा गर्नुपर्छ क्या उहाँलाई, तर उहाँ हो भन्ने मलाई थाहा भएन।
एन्टी लाइट भएको भए फोटो राम्रो आउँथ्यो।
यता खिच्नेहरू, यता खिचिदिनेहरू, यता खिचिदिने, यता खिच्नेहरू। रिसोर्ट घुम्ने क्रममा वरिपरि घुम्दैछौँ हामी। हाम्रो 30 जनाको ग्रुप छ। रिसोर्ट घुम्ने क्रममा हामी 30 जनाको टोली वरिपरि घुम्दैछौँ। रिसोर्ट चाहिँ यो ठुलो एरियामा फैलिएको रहेछ, राम्रो रिसोर्ट छ, धेरैवटा स्टलहरू।
बेस्ट उयसहरू यताउता हुन्छ नि।
अब यसमा हाम्रो बोट गर्ने कुरो हुँदैछ यहाँ।
हल्चोकै हो यो म त गेस गरेर हल्चोक सन्दीपहरू।
Bye bye.
10जना चढ्नु है, 10जना।
अहिले टाइम सकिएकै हो। अब सोमको एक्टिङ कसले गर्ने यहाँ? घनश्याम सर यता
ल हामी गयौँ है, गयौँ अब।
लु है हाकिम साहबहरू, ल स्पिड तपाईँले सक्दो।
पुरा उफ्रिँदो रहेछ त, पुरा उफ्रिँदो रहेछ होइन? कति फन्का? दुई फन्का भयो, दुई फन्का भएन। दुलारी आएर फोन गरे भने। दियो दियो दियो।
ल फेवातालमा पनि घुमियो है साथी हो।
चिलिम फर्कायो, चिलिम फर्कायो,
लास्टमा हुक्का चिलिम पुग्ला जस्तो भयो यहाँ।
दुईटा माछाको मृत्यु भएछ यहाँ,
यो माछा घरमा लगाउँदा त तिउन खानुहुन्थ्यो यार।
पखेटाले हानिदिएछ नि त यहाँ त माछालाई त।
नि बिस्तारै कान सुनिँदैन साथी हो।
यहाँ हाम्रो फोटो सेसन हुँदैछ।
ल ल ल सबैले हाई है।
भिडियो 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 भिडियो।
टिकटक त झन् गजब बनाउनु पर्छ, फेमस बनाउनु पर्छ क्या। बाहिरै ठिक गर्ने हो के भित्र बस्नु? हजुर।
त्यसलाई भोक लागिरहेछ त्यो कोही।
को?
डिकेटी रकिङ गाइजको ग्रुपमा आबद्ध भएका साथीहरूको भेलाका संयोजकज्यू हाम्रो सोम सरलाई चाहिँ यस कार्यक्रमको सभापति आसन ग्रहण गर्न सभापतिको
सहायक
अनुमति अनुसार
ल चलाऊ अगाडि।
सिर्जना।
आजको यस कार्यक्रमका विशेष अतिथि चाहिँ सबैजना हुनुहुन्छ।
That's good.
सबै विशेष हुनुहुन्छ हैन। लामो समय
म उदयपुर जिल्ला बेलगा नगरपालिका वार्ड नम्बर कति 4 मदन भण्डारी राजमार्गले छोएको घर छ, गरिबको भए पनि सानै घर छ। कतिपय साथीहरूलाई मैले निमन्त्रणा गरिसकेको छु है। मेरो छोरी, दाजुको छोरी राखेको थिएँ, जसको विवाह 2070-80 सालमा गरेको थिएँ है। कति साथीहरूलाई मैले सञ्चारको अभावमा म जोडिन सकिनँ होला, साथीहरू सहभागी हुनुभयो, धेरै फोटो ल्याएको थिएँ। र म अहिले कार्यरत मती जनता मावि जडा भन्ने छ, मेरो सेम वडा। हेर्दाखेरि यसो सुशीला लाउँदाखेरि बोलाउँदा आउने खालको छ। त्यही भयो निरन्तर रूपमा म यो अहिले म निजीदेखि नै त्यहीँ छु होइन।
धेरैवटा सहमतिहरू पनि विफल भए, केही नलागेपछि उहाँहरूले चाहिँ सबैको एकैचोटिमा धनकुटा ल्याइदिन सफल हुनुभयो मलाई होइन। त्यसको लागि उहाँहरूलाई धन्यवाद त मैले दिइसकेँ। र आजको यो प्रोग्राम आयोजना गर्नुभएको छ जो जो साथीहरूले, संयोजकज्यू र अन्य साथीहरूले पनि साह्रै राम्रो काम गर्नुभएको छ भन्छु म, किनभने हामी धेरै वर्ष पछाडि यसरी साथीहरू जोडिन पायौँ।
र धनकुटाको मेरो चाहिँ लगभग लगभग बसाइ 5-6 वर्षको बसाइ हो। धेरै साथीहरूले सिएल पढेर त्यहाँबाट लिएर हिँड्नुभयो। मैले चाहिँ डिप्लोमा पनि त्यहीँबाट गरेँ।
अनि म चाहिँ यतापट्टि अहिले चाहिँ ल फिल्डमा न्याय सेवामा यसो आएर सरकारलाई सहयोग गर्दैछु। सरकारको यसो झिना मसिना झन् सरकारका मुद्दा मामिला हुन्छन्, यसो समय ठाउँमा लगिदिने काम गर्छु। र थप समय चाहिँ यसो गाउँघरका मुद्दाहरू, छिमेकीका मुद्दाहरू पनि म यसो अदालतमा उपस्थित नभए पनि लेख्ने काम गर्छु। यस्तो चाहिँ
कसैको पर्यो भने सम्पर्क गर्नु होला।
अहिलेलाई यति भने अब पारिवारिक स्थिति उहाँको दुईजना छोरी अनौपचारिक किसिमले शिक्षा प्राप्त गर्ने क्रममा भयो, त्यो भएर कमै अलिक कम साथीहरूसँग इन्टरेक्ट हुन पाएँ। म हाल चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत
श्रीमान माओवादीले मारे हजुर भन्दा म छु नि भन्यो अरे। त्यस्तै त्यस्तै भयो, उहाँको जस्तै भयो। कतिजना छोरा
अब हाम्रो ग्रुप यो रिसोर्टबाट चाहिँ निस्किसकेको छ। अब हाम्रो 4 पनि बजेर
छोडिसक्यो।
हाम्रो डान्स गरेको त एउटै भएन। अब हामी सबजना फर्किँदैछौँ, हामी निस्किसक्यौँ। अब हाम्रो भरे भ्लग आउँछ, त्यतिन्जेलसम्मको लागि चाहिँ अर्को भ्लग आइन्जेलसम्मको लागि चाहिँ अहिलेलाई चाहिँ बाई बाई बाई। ल।
उल्टै भयो।